दामी रहेछ अरे, दामी होइन यो आइज जनता धनीमा धनी छ होइन, राम्रोमा राम्रो छ, मनकारी छ, देखेको छैनस्? उता गएर भलक हेरेर आइज झ्याक्ने राँडी, तेरो फेरि ऊ फोटो उठाउनु नपरोस् नि फेरि अहिले आएर कमेन्ट नगर। तँलाई थाहा छैन अहिलेसम्म आयुज जनता को हो भन्ने? भाइको 3 करोड 3.5 करोडको घरमा आयुजे भनेर त्यो आयुजे जनता भनेर अगाडि बोर्ड झुन्डाको देखेको छैनस् तेरीमा झ्याक्ने राँडी।
त्यही त कहाँ गएर
काला साला रन्किने गरेर ठोक्न नपरोस् क्या अहिले। खाते नि त बुढा कलेक्सन होइन त, बुढा कलेक्सनहरू आएर कमेन्ट नगरे यहाँ। काम त हो नि त। अनि त खाते त भालुनीहरूको फोटो त उठाउनै पर्यो नि त।
यो आइडीबाट
जो एउटा कुरा नबुझेर बोल्छस् होइन, पहिला कुरा बुझेर बोल, कुरा नबुझिकन बोल्छस् यस्तो उस्तो भन्छस् साले खातेहरू। हामी
होइन मैछ्याङ त्यो आइडीबाट बनाएको होइन के, त्यो बनाउनु त त्यो आज्ञाकोबाट बनाएको हो, अहिले फेरि त्यो आज्ञा आइडीबाट आछ भनेको हो के।
फेक आइडीमा नआइज है रन्केको छोरीहरू। आज्ञा आइडी बनाएको छ के
अस्ति कान्छीलाई जोरेको थिएँ नि, त्यस्तै जोरेर हेर्न अर्काको उसबाट आउने, आफ्नै त रेलबाट आउनु पर्दैन त्यो खुबी भएको मान्छे आफ्नै
त जस्तो खातेहरूलाई बोल्नको लागि आएको हो कि बुझिस् नि। तिमीहरूको लागि यस्तै बोल्नुपर्छ, रेस्पेक्ट गर्छौँ हामीले आमाहरूलाई होइन, तर यो होइन कि आमाहरूको फोटो भिडियो उठाउँदाखेरि चुप्पै लाएर बस्ने। त खातेहरूलाई त्यसरी नै ठोक्छु मैले रोक। कस्तो कस्तो मान्छे हुन्छ देखेनौ? यस्तो राम्रो प्रोफाइल फोटो हेर न, म कति राम्री छु, यस्तै छु म।
जस्तो छु म रियलमा उस्तै छु भन्न।
भर्खर टिकटक चलाएको अरे, अनि टिकटक भर्खर चलाएको रहेछ के घन्टा खान बोलेको त नि। अनि पहिला आयुस अलिजेको उस हेर, भ्लग हेर, टिकटक हेर, अनि त्यो उनीहरूले गरेको काम हेर। कहाँ अरे गएको, कुन ठाउँमा अरे हेल्प गर्न गएको अरे?
कति कति छाडा हो यो आइबी अरे।
जाजरकोटमा गएको हेर अस्ति। अनि अस्ति
नाम लिएर आउनु, त्यो त बिजुली लिएर आएको
आफैले ल्याउने।
होइन हो भनेको होइन।
के लिएर आयो? ए मलाई भनेको होइन, ओके ठिकै छ त। त्यही हो, म चाहिँ के भन्न चाहन्छु भने जतिजना पनि भ्युवर्सहरू हुनुहुन्छ होइन, आमाहरू भनेको यस्तो खालका आमाहरू जो कि अब आयुस अलिजेले राम्रो काम गरेको थियो, त्यही भएर उहाँहरूप्रति के अरे इम्प्रेस भएर चाहिँ माया गर्नुभएको हो। कसैले पनि यो चाहिँ नगरिदिनु होला कि आमाहरूको फोटो भिडियो उठाएर भ्युज माया गर्न त पाउँछ नि त यार। आमाहरू तिमीहरूले भन्छौ तिमीहरूको आफ्नो छोराछोरीलाई छोरा बुहारीलाई हेर भन्छौ यार, आमाहरूले आफ्नो छोरा बुहारीलाई युके, अस्ट्रेलिया, अमेरिका के अरे जान सक्षम बनाएर अनि नेपालमा बसेर आमाहरू एक्लै हुनुहुन्छ, अनि आमाहरू मन भुलाउनको लागि उनीहरूलाई माया गरेको हो कि।
टाढा छन् हाम्रा छोराछोरी।
यति गर्न त पाएन नि त, पाउँछ नि त। आफ्नो छोराहरू बाहिर छ, ठुलो ठुलो देशमा हुनुहुन्छ सबैजना, आमाहरूको छोरा बुहारीहरू छोरीहरू सबै बाहिर हुनुहुन्छ, अनि माया गर्न पाउँदैन आफ्नो छोरा बुहारीलाई छोरीलाई त्यत्रो त्यत्रो ठुलो देशमा के अरे जान सक्षम बनाएर आमाहरू यहाँ आएर उहाँ माया गर्नुभएको हो कि, आफ्नो छोरा बुहारीलाई नहेरेर होइन। खातेहरू यति कुरा त बुझ,
आफ्नो छोराको छोराछोरीको तिर्सना।
कसलाई तान्नु भन्नुभएको? यो आइडीलाई तान्नु त गाउँले रे कान्छी।
छोडिदिनु गाउँले। ए ब्याड कमेन्ट त आउँछ नि त, सब उताको यो एचआइभी कलेक्सनहरू हो कि यहाँ आएर के अरे कमेन्ट गर्नेहरू, बुढा कलेक्सनहरू होइन। अनि त्यही पनि आमाहरूले कसैलाई केही भन्नु भएको छैन कि जस्ट उनीहरूलाई माया गरेको हो, फोटो भिडियो किन उठाउनु पर्यो? सपोर्ट भन्ने माया भन्ने कुरा सब हुन्छ। तिमीहरूले हिरो हिरोइनलाई किन सपोर्ट गर्छौ त? सिङ्गरहरूलाई किन सपोर्ट गर्छौ? त्यो उनीहरूको गीत मन पराएर, हिरो हिरोइनलाई उनीहरूको एक्टिङ मन पराएर गर्ने हो नि त।
त्यही त एक्टिङ मन पराएको त हो नि।
त्यस्तै हो नि त, यो पनि एउटा प्लेटफर्म हो टिकटक भनेको पनि। टिकटक भनेर एउटा यो मुभी नै हुनुपर्छ मन पराउनु, मुभी खेले हुन पनि अब हाम्रो भाइ खेल्दैछ मुभी होइन, अब त्यसपछि चाहिँ के भन्छौ होइन, तिमीहरू भनेको गु खाने मान्छेहरू हो कि उता गएर वा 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 भन्छौ होइन, कुरै नबुझेर होइन, यस्तो गरेको उस्तो गरेको भन्छौ, कुरा बुझेन पहिला होइन, कुरा बुझ अनि बोल के। अनि त आज्ञा भनेर आइडी बनाउने त खाते, तँलाई चाहिँ तेरो त रोक, तँलाई त अरू दाजुभाइको हेल्प पनि खोज्दिनँ मैले होइन, म आफै ठोक्छु तँलाई होइन। तेरो हिम्मत छ अनि एउटा बाउको छोरा होस् भने रियल आइडीमा आइज खाते, नत्र यो फेक आइडी बनाएर अर्काको आइडी बनाएर आमाहरूको फोटो भिडियो उठाउने काम नगर त साले खाते नि। के भन्छु भने तँलाई होइन, यदि तेरो आमा तेरो बाउसँग मात्रै सुतेर त जन्मेको होस् भने आइज रियल आइडीमा, नत्र त 100 जनाको बिउ होस् तेरो आमा के हो, अनि त्यही पछि जान्छस्। तेरो आमा त्यस्तो छ भनेर हुन्छ? आफ्नो आमालाई हेर पहिला, कि त तेरो आमा मरिसकेको हुनुपर्छ होइन आमाहरूलाई यस्तो भन्नुको लागि। आमाको फोटो भिडियो चाहिँ किन उठाउँछस् त रन्डीको छोराले? खाते तपाईँ हेर्छ, यसले यही हेरेर त नि तपाईँहरूको भिडियो उठाएको हो त आमा होइन? तपाईँको ब्रोडमा आउने मान्छे हो यो पक्कै पनि।
त्यही हो।
को भन्नु उता उता मेसेज गर्नु त मलाई वाट्सएपमा खातेलाई जो हो त्यही मैले रियल आइडी चिने भने हामी पनि छौँ कि हामीलाई पनि बोल्न आउँछ, हामीलाई पनि गर्न आउँछ होइन। बोल्न नआउने मान्छे नै होइन, के अरे गर्न नआउने मान्छे पनि होइन। साले खाते अरू पनि केही होइन, भेडाहरू होला जेभियर ब्रदर होइन।
त्यही उतैको हो।
अब त्यो को थाहा भएन, तर आइडी चाहिँ कसको भन्ने थाहा पायो भने आमा मलाई भन्नु त।
होइन, खै त्यो हो कि भन्ने कुरा मात्रै कुरा भएको थियो, त्यो हो कि भन्ने कुरा भएको छ कि।
जो हो त्यो एउटा त्यही के भन्नु अब त्यही 100 जना बाउको चाहिँ छोरा रहेछ होइन, छोरा हो कि छोरी हो थाहा भएन होइन। त्यस्तो चाहिँ नगरे खातेहरू, आमाहरूको भिडियो उठाएर भ्युज कमाउनको लागि आमाहरूको भिडियो फोटो चाहिँ नउठा, न त फेरि सात पुस्ता पुग्छ।
त्यही हो जेबिआर। ऊ जेबिआरले लेखेछ नि त, मलाई पनि त्यही हो भन्ने म सुने।
मैले के भन्छु
म त त्यो जुन अब त्यो हो भने कि उसलाई म चिन्दै चिन्दिनँ हामीले। अब उसले त्यसो गर्छ त अब हामीलाई के थाहा, मै चिन्दैन उसलाई। म त अरू टोलीलाई त म चिन्दै चिन्दिनँ कि को आउँछ।
होइन, यस्तो हो कि आमाहरूको ब्रोड भनेको अब उहाँहरू खुसी हुनुहुन्छ, आउनुहुन्छ, बस्नुहुन्छ, कसैको कुरा इभन आमाहरूले कसैलाई पनि केही भन्नुभएको छैन कि इभन त्यो फोटो उठाउनेलाई पनि चिन्नुहुन्न, आमाहरूलाई थाहै छैन उहाँहरूको फोटो उठेको के गरेको थाहै छैन कि केही भन्नुहुन्न आमाहरूले।
उनीहरूले हामीलाई चिन्दो रहेछ, तर हामीले उनीहरूलाई चिन्दैनौँ कि। जेबिआर हो।
तिमीहरू अझै पनि किन त्यति गर्छ भने एउटा हेर्न सक्दैनौ आशा आमा, मुना आमा, केसरी दिजु, हाम्रो मदन दिजु, सावित्री आमाहरू, पिडिएस दिदीहरू जति पनि हुनुहुन्छ, शोभा दिजु, यहाँनिर जतिजना पनि हुनुहुन्छ, उहाँहरू भनेको अग्रज व्यक्तिहरू हो कि उहाँहरूलाई हामी विदेशमा बसेर आमाहरूको लाइभ हेरेर खुसी हुन्छ त खातेहरू खुसी हुन सक्दैन, त्यो भिडियो उठाउनु पर्छ,
उसले पनि राम्रो काम गर्न, राम्रो काम गरेर तिमीलाई पनि हामीले साथ सपोर्ट दिन्छ।
सपोर्ट गर्छ नि आमाहरूले, गर्नुहुन्छ आमाहरू। अनि यो भन्न मलाई रिस उठेको त
गरिहाल्छ नि, हामी त जसले राम्रो गर्छ उसलाई सपोर्ट गर्ने हो।
त्यही त बाबुले
अरूभन्दा रिस उठेको त आफ्नो छोरा बुहारीलाई हेर, अनि हेर्न पर्दैन अर्कालाई हेर्छ भन्ने, हेऱ्यो भन्नेहरूलाई त कसम भनेको नि मुखमा दुईटा आँसी राखेर चारवटा चार दिशातिर होइन चारवटा आँसी राखेर च्याट्नु यार।
च्यातिदिनु जस्तो कि कम हो, welcome.
यो कुराको एन्सर चाहिँ म दिन्छु कि तिमीहरूलाई, यो क्वेसनको एन्सर चाहिँ म दिन्छु होइन। आमाहरूले आफ्नो छोरा बुहारी, आफ्नो छोरी ज्वाइँ जसलाई पनि एउटा सक्षम नागरिक बनाएर, एउटा सक्षम व्यक्ति बनाएर आफ्नो खुट्टामा उभिने बनाएर देश विदेश जान सक्ने बनाएर उहाँहरूले आफ्नो कर्तव्य निभाएर सबै कुरा भ्याएर यतातिर माया गर्नुभएको हो कि। माया गर्न पाउँदैन, माया गरेर उनीहरूले माया स्वरूप जे पनि दिनुहुन्छ उहाँहरूले त्यो आफ्नो मायाले दिएको हो, त्यो आफ्नो छोरा बुहारीलाई नहेरी नहेरी दिएको होइन कि खातेहरू तिमीहरू जस्तो होइन। जुन जसले आफ्नो आमालाई वृद्धाश्रममा लर छोडेछ साले खाते, त्यसैले आमा भनेको आमा हो भन्छ ज्याठाहरू। कसम हो क्या आमा होइन, जसले पनि त्यो भन्छ नि त्यसले वृद्धाश्रममा लर छोडेछ फेरि आफ्नो आमालाई फेरि।
त्यो जुन आमाको धेरै गुणगान गाउनेले चाहिँ आफ्नो आमालाई के गरिरहेछ कोनि।
अनि त्यही त आमा भनेको आमै हो भन्ने खातेहरू, त्यो आमा भनेको आमै भन्नेले त त्यही भएर त नि वृद्धाश्रममा गएर भाइ बुहारीले आफ्नो बर्थडेमा हुन्छ कि अनि केमा हुन्छ कि गएर त्यस्तो त्यत्रो त्यत्रो कतिजना आमाहरूको आशीर्वाद लिएको देखेको छैनौ?
वृद्ध आश्रममा लगा।
त्यो पनि हेर न। अनि म चाहिँ एउटा कुरा के भन्न चाहन्छु भने जेसुकै गर जेसुकै गर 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 गर, तर आमाहरूको चाहिँ भिडियो फोटो हाल्ने काम चाहिँ कोही राँडा राँडीहरूले नगरे हेर। मैले चाहिँ यही वार्निङ दिन्छु तिमीहरूलाई, जसले उठाउँछस् नि आमाको आमा उस चुप अरे, यो रजनी श्रेष्ठ भन्ने कसलाई भनेको चुप भनेर झ्याक्ने रन्डीको छोरीलाई खाते गाला साला पड्काउनु नपरोस् भालुलाई अहिले चुप चुप यसलाई ब्लक हानिदिनु त जेभियर ब्रदर, रन्डीको छोरीलाई खाते नि भालु त बुढा कलेक्सन होइनस्, एचआइभी कलेक्सन।
अनि अर्काको बोर्डमा आएर चुप चुप भन्ने के को अधिकार? चुप परे।
तेरो बाउको उस हो र बुढो हो र चुप चुप भन्ने, तेरो आमालाई गएर चुप भन्, तेरो बाउलाई गएर चुप भन्।
अर्काको ब्रोडमा आएर चुप, तेरो ब्रोडमा आएर हामी बोलेको छौँ र चुप, तैँले चुप भन्दा चुप हुने हो हामीहरू।
अनि खाते नि हेर्न मन लाग्छ भने हेर, हेर्न मन लाग्दैन भाग।
तै चुप बस, तै हामीलाई किन चुप गर्ने?
अहिले लेडी डन को हो भन्ने थाहै छैन त यो रन्डीहरूलाई।
होइन, अझ रिक्वेस्ट पठाएको थियो, मैले नतानेको।
चुप परे।
रिक्वेस्ट पठाएको थियो, कुन रन्डी रहेछ?
अँ, रिक्वेस्ट पठाएको थियो, म त चिनिनँ अनि नतानेको।
फलो हेर्नु कोहीले फेरि फलो हेर्नु पुगिसकेछ। भगवान्, म त के हो,
500 रहेछ अरे।
छैन पनि आएको
आमाहरू पनि अब डन भइसक्यो के।
खातेनीहरू काम छैन बुढाको त पोइ जो जो पोइ फेर्दै हिँड्छ त्यस्तै ठुलो पल्टिन्छ फेरि लाइभमा आएर, टिकटकमा आएर, अर्काको लाइभमा आएर, त्यही पनि आमाहरूको बोर्डमा।
अर्काको कान्छी बहिनी, सुन्नु न, सुन्नु न, कलेक्सन त गर्नु त गर्नु कि उपरवालाको लाठी, अर्काको आँसु, अर्काको अधिकार, अर्काको आँसु, अर्काको चेन खोसेर बसाएको जिन्दगी नि।
हजुर। अनि बिचरा आमाहरूको बोर्डलाई नै उस बनाइदियो त यो उसहरूले त। अब हजुरहरू के गर्नु भन्दा यो कमेन्ट गर्नेलाई जतिजना नेगेटिभ कमेन्ट गर्नेलाई जतिजना पनि हुनुहुन्छ हाम्रो मोडरेटरहरू, दाजुभाइ दिदीबहिनीहरू सबलाई म्युट मात्रै हान्नु, ब्लक नगर्नु।
कति खुसी हुन्छ।
फेरि सुन्दा त पऱ्यो नि कुरा, फेरि च्याउनु त पऱ्यो होइन। ट्याप ट्याप गर्नु। आयो आयो, मलाई वार्निङ आयो, झारिदिनु।
लौ कता हो?
झार्दिन झार्दिन।
लौ गयो क्या, गयो क्या। झन् झार्छु भनेको उयो भएन, त्यो धेरै नचिच्चा भने के अरे ठिक्क।
आफै झर्न मिल्दैन र।
त्यो फोटो कान्छीले त्यो फोटो उठायो भने उ गरेको लाग्यो रे। अनि अब यहाँ जति करायो नि त्यस्तै हो। यो उता कमेन्ट गर्नेहरू कमेन्ट गर्न दिनु होइन, म्युटमा राखिदिनु, छोडिदिनु। जति कराउने उतै गर कर, यता हामीलाई किन छुने होइन,
कान्छी गयो कि के गर्यो?
हामीलाई किन छुने?
गयो।
कति छिटो जाँदो रहेछ नि,
झ्याप्पै झार्नु के झार्नु भन्दैन।
छ कान्छीको अर्को आइडी नै छ, टेन्सन पनि गर्नु।
गयो क्या?
ए गयो होला, त्यो कहिले जान्छ कि त्यही भने त नि।
गयो गयो गयो।
कति छिटो जाँदो रहेछ नि।
गएको छैन रे। गएको छैन, झरिहाल्यो त।
झर्नु भइसक्यो छैन अरे
ए गएको छैन, आफै छिटो झरिहाल्नु भएछ।
कम्मलको।
होइन कि हामीले कसैको कुरा गरेछैनौँ नि नानी। आज त जनै पूर्णिमा हो भनेर सबैलाई आज जनै पूर्णिमाको ऊ भन्दै बस्दै गरेछौँ।